यो हो चिसेफायो अनलाइन टिभी। यसलाई सब्सक्राइब गरिदिनुहोस् अनि बेल दबाइदिनुहोस्।
जय जनजाति।
एकछिन यहाँ भएको छैन, एकछिनै हो, त्यहाँ हाले जस्तो गरिराख्नुहोस् है।
त्यहाँ पनि भएको छैन, यहाँ पनि नहुने रहेछ।
यताबाट छिराइदिउँ न।
होइन,
यहाँ अहिले जानकारी गराउनु हुनेछ उहाँहरूले। त्यहाँ हात यसो गरे जस्तो गरिराख्नुहोस् न, त्यहाँ त्यो हो, त्यसो गरिराख्नु पऱ्यो नि। ल धन्यवाद। ढङ्गले जुन हाम्रा साथीहरू पक्राउ गर्नुभएको थियो, पक्राउ परेको थियो यो इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट, त्यसको विरुद्धमा उहाँहरूले जो पक्राउ पर्नुभएको थियो वार्ड नम्बर 3 बराहक्षेत्र वार्ड नम्बर 3 को 3जना व्यक्तिहरू स्वयं वार्डाध्यक्ष उपस्थित भएर यो मरेको गोरु हो भन्दै पनि उहाँहरूले फसाउने नियतले चाहिँ जुन कारवाही अगाडि बढाउनु भएको छ, त्यसमा नेपाल आदिवासी जनजाति महासङ्घ समन्वय परिषद बराह क्षेत्रको ध्यानाकर्षण भएको छ र आज हामी त्यो ध्यानाकर्षण पत्र बुझाउन यहाँ आएका थियौँ। जिम्मेवार अधिकृत प्रहरी अधिकृत जीवन तामाङ नहुनु भएको र उहाँको सट्टामा रहनु भएको सहायक प्रहरी निरीक्षक के नाम? के नाम? ज्ञानेश्वर के उपस्थिति थियो। उहाँले यो ध्यानाकर्षण पत्र हामी जनताको तर्फबाट आएको ध्यानाकर्षण पत्र बुझ्न अस्वीकार गर्नुभएकोले हामीले उहाँलाई त्यहाँ पढेर त सुनायौँ, तर उहाँहरूले बुझ्न अस्वीकार गर्नुभएको हुनाले हामीले यो जहाँ सुझाव पेटिका देखिरहनु भएको छ त्यहाँ सुझाव पेटिकामा खसाएका छौँ। नेपालको कानुन अनुसार, नेपालको संविधान अनुसार चाहिँ के छ भने समयभित्र आएका सुझावहरू, ध्यानाकर्षणहरू चाहिँ उहाँहरूले लिनुपर्छ भन्ने कुरा हो, तर उहाँहरूमा त्यति पनि हैसियत, त्यति पनि धैर्यता नरहेको चाहिँ स्पष्ट भयो र त्यहाँभित्र के के भयो भनेर थोरै आफ्नो थोरै कुरा राखिदिनु हुन नेपाल आदिवासी जनजाति महासङ्घ समन्वय परिषद बराह क्षेत्र समितिका अध्यक्षज्यू सन्तकुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हामीले जुन किसिमको एउटा जसरी यो शुक्रबारको घटना घटेको थियो र शुक्रबारको घटनालाई हामीले आज चाहिँ एउटा ध्यानाकर्षण पत्र बुझाउने आदिवासी जनजाति महासङ्घ बराहक्षेत्र नगर समन्वय परिषदको तर्फबाट र अरू अन्य साथीहरूको उपस्थितिमा हामीले यो ध्यानाकर्षण पत्र बुझाउने हाम्रो यो एउटा प्रक्रिया अनुसार हामीले यो प्रक्रिया बुझाउन आएको थियौँ र आउने क्रममा उहाँहरूले स्पेसल्ली अब के अरे यो हामीले यो बुझ्नलाई हामीलाई त्यो किसिमको एउटा आदेश छैन। अहिले यहाँ के छ भने जो प्रमुख हुनुहुन्छ, प्रमुखज्यू पनि हुनुहुन्न। प्रमुखज्यू नहुनु भएको कारणले गर्दाखेरि पनि तपाईँहरूले यो पत्रलाई चाहिँ सुझाव पेटिकामा राखेर जानुभयो भने पनि हुन्छ भन्नुभएको कारणले गर्दाखेरि हामीले त्यस पत्रलाई, हाम्रो ध्यानाकर्षण पत्रलाई हामीले चाहिँ उजुरी सुझाव पेटिकामा राखिसकेका छौँ। र जहाँसम्म अब हामीले जे कल्पना गरेको थियौँ त्यो कल्पनाभन्दा अलिक विपरीत भयो कि जस्तो अहिले हामीले महसुस गरिरहेका छौँ। अब हामीलाई विश्वास थियो पक्का पनि इलाका प्रहरी कार्यालयले हाम्रो यो ध्यानाकर्षण पत्र चाहिँ उहाँले लिइदिनुहुन्छ र यो उपस्थित सम्पूर्ण यो जति पनि हाम्रो उपस्थिति छ, यो उपस्थित एउटा नागरिकहरूको एउटा जनसमुदायहरूको चाहिँ उहाँहरूले पक्का पनि त्यो गुनासो, त्यो जनगुनासोलाई सम्बोधन गर्नुहुन्छ भन्नेमा हामी विश्वस्त बनेर पनि आएका थियौँ। अब त्यो अनुसार भएन। अब फेरि पुनः यो नै हाम्रो अन्तिम कार्यक्रम पनि होइन, हामीले यसलाई चाहिँ के छ भने अरू चरणबद्ध रूपमा पनि अगाडि बढाउने छौँ।
पहिलोपल्ट चाहिँ यो तपाईँहरूको ठाउँमा आएको छु। मैले अचम्मको कुरा अनुभूत गरेँ। मैले पञ्चायत पनि अलिअलि थाहा पाएँ, चाहिँ प्रजातन्त्र पनि थाहा पाएँ। अहिले लोकतन्त्र गणतन्त्र आउँदाखेरि अचम्म खालको चिज चाहिँ यहाँ मैले महसुस गर्न पाएको छु। जुन चाहिँ एउटा कार्यालय समयभित्र जनताको स्तरबाट, जनस्तरबाट आएको जनताको गुनासो चाहिँ एउटा इलाका प्रहरी कार्यालयले बुझ्न चाहँदैन, हामी लिँदैनौँ, बाहिर चाहिँ मत चाहिँ सुझाव पेटिकामा खसाइदिनुहोस्, त्यहाँ गरेर जानुहोस् भन्ने खालको प्रतिक्रिया त्यहाँभित्रबाट त्यो खालको व्यवहार देखिएपछि यो त सबै जनताको आवाज, जनताको माग, जनताको जनचाहनालाई चाहिँ उपेक्षा गरिएकै ठहर छ। भोलिका दिनमा यहाँ बस्ने हामी आदिवासी जनजाति मात्रै नभएर उत्पीडित, पछाडि पारिएका अल्पसंख्यक जनता कसरी बाँच्छौँ? हाम्रो सुरक्षार्थ खटिएका प्रहरी प्रशासनले र हाम्रो सबै चाहिँ गुनासोहरू, हाम्रा न्याय अन्यायका पाटो सबै चाहिँ दुःख पीडा पोखाउने ठाउँमा आज हामी एउटा चाहिँ मरेको गोरु काटेर भाग लाउँदै गर्दाखेरि सुनियोजित ढङ्गले पक्राउ गरेर चाहिँ एउटा कानुनी कटघरामा ल्याइएको अवस्था छ। 3 नम्बर वडाका वडाध्यक्षले समेत त्यो गोरु मरेको हो, मरेको गोरु काटेका हुन् भनेर चाहिँ एउटा जनप्रतिनिधि, स्थानीय जनप्रतिनिधि समेतले भनिसक्दा पनि उहाँहरूलाई फेरि पनि म्याद थप गरेर कष्ट दिनु कतिको न्यायोचित हुन्छ? त्यो भएको हिसाबले त्यो गलत भयो भनेर हामीले ध्यान आकर्षण गराउन आयौँ। आउँदाखेरि उहाँहरूले ध्यान आकर्षण पत्र लिनुभएको छैन भनेपछि उहाँहरू त कस्तो देखियो भन्दाखेरि जबरजस्ती जनतालाई दुःख दिने नियत बोकेर चाहिँ हिँड्नु भएको जस्तो यो देखिएको छ। र सबैभन्दा अहिलेसम्मको मेरो चाहिँ यो उमेरसम्म आइपुग्दाखेरि म धेरै अभियानमाहरूमा हिँडेँ। हामी त हाम्रो हक अधिकारहरू सुनिश्चित भएको छैनन्, हामी चाहिँ विभेदमा परेका छौँ, पछाडि पारिएको छ, हाम्रा गुनासाहरू धेरै छन्। त्यो भएको हिसाबले आन्दोलनमा हिँड्नुपर्छ। सबै प्रहरी चौकी, अस्थायी प्रहरी चौकी, वडा प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय, क्षेत्रीय प्रहरी कार्यालयहरू सबै सबै निकायमा, सिडिओ कार्यालयहरूमा, क्षेत्रीय प्रशासन कार्यालयहरूमा, मुख्यमन्त्रीको कार्यालयमा समेत, प्रधानमन्त्रीको कार्यालयमा समेत हामी ज्ञापन पत्र बुझाउँछौँ। अस्तिको धरानको काण्ड, धरानमा घटेको घटनामा 10 जनालाई पक्राउ परेको थियो। हामीले अहिलेको उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री होइन चाहिँ उपेन्द्र यादवज्यूलाई उहाँको हातमा हामीले चाहिँ ज्ञापन पत्र बुझायौँ। त्यो अधिकार जनतासँग छ, तर आज यहाँ चाहिँ यो अधिकार प्राप्त भएन। यो कुरालाई बराहक्षेत्र नगरपालिकामा बसोबास गर्ने आदिवासी जनजाति मात्रै नभएर आम जनताले बुझ्नुपर्ने कुरा, तपाईँहरूको अवस्था कहाँ छ, यहाँ बसोबास गर्ने जनताको अवस्था कहाँ छ, यो बुझ्न जरुरी छ। भोलि फेरि पनि तपाईँलाई कसैले कुटपिट गर्ला, दुर्व्यवहार गर्ला, हिंसा गर्ला, जातीय विभेदहरू गर्लान्, छुवाछुतका कुराहरू छन्, चाहिँ यौन दुर्व्यवहारमा पर्नु होला। अनि आएर तपाईँहरूले चाहिँ कुनै एउटा निवेदन चढाउँदाखेरि तपाईँहरूको निवेदन यहाँ चाहिँ रजिस्टर यसरी नै भएन भने तपाईँहरूले चाहिँ कानुनी न्याय कहाँबाट पाउनुहुन्छ, कानुनी उपचार कहाँबाट पाउनुहुन्छ, तपाईँहरूलाई अन्याय गर्ने मान्छेहरूको पक्राउ कहाँबाट हुन्छ, उसलाई चाहिँ कानुनी कटघरामा कसरी ल्याइन्छ? यो गलत कुरा भएको छ। त्यो भएको हिसाबले मेरो अनुरोध के छ भन्दाखेरि तपाईँ बराहक्षेत्र नगरपालिकामा बसोबास गर्ने आम मान्छे सजग हुनुपर्ने अवस्था छ। आज उहाँहरूले यो त एउटा नजिर राख्नुभयो, यत्रो मान्छेको आवाज चाहिँ बोकेको एउटा ज्ञापन, एउटा ध्यानाकर्षण पत्र चाहिँ हामी यो बुझ्दैनौँ, सिडिओ कार्यालयमा लानुहोस् भने सम्बन्धित निकायमा सबैभन्दा पहिला हामी लाने हो। वडा अहिले त वडा वडामा चाहिँ सबै कुराहरू आएको छ। वडा हुँदै चाहिँ हामी यहाँसम्म आउँदाखेरि उहाँले सिडिओमा जानुहोस् भनेर चाहिँ त्यो खालको गैर जिम्मेवारीपूर्वक अभिव्यक्ति दिनुभएको छ। यो कुरा तपाईँहरूले एकदमै ध्यान गर्नुहोला। आज कोही 4 जना गोरु मरेको गोरु काटेको अभियोगमा जेल चलान हुँदैछ भनेपछि भोलि चाहिँ यो भनेको त झुटो आरोप मात्रै भयो, तर भोलि तपाईँहरूको कसैमाथि तपाईँ यौन दुर्व्यवहारमा पर्न सक्नुहुनेछ, कसैमा साङ्गठिक हमलामा पर्नुहुनेछ, विभिन्न घटनामा तपाईँहरू पर्नुहुनेछ। त्यतिखेर तपाईँले आएर चाहिँ निवेदन लेखेर बुझाउँदा पनि यो खालके चाहिँ हुन सक्छ। त्यो भएको हिसाबले यो होइन यहाँको इलाका प्रहरी कार्यालय यो महेन्द्रनगरको जुन खालको काम गर्ने शैली चाहिँ ठिक छैन भनेर चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब जे भए पनि चाहिँ।
चारजना मान्छे, हाम्रो मान्छे तीनजना मान्छेहरू चाहिँ एउटा परिबन्धमा पर्नु भएको छ।
दाइ यहाँ इलाका प्रहरी कार्यालय।
उहाँहरूले कुनै गौ हत्या गर्नु भएको छैन, गोरु होइन हत्या गर्नुभएको छैन।
म गइनँ दाइ। ठिक को को जानुभयो दाइ? हरिजी पूजा र अर्जुनजी जानुभयो होला।
जुन चाहिँ एउटा मरेको गोरु होइन, सिनो गोरु काट्दाखेरि गोरु काटेको अभियोग बनाएर चाहिँ उहाँहरू अहिले भित्र बस्नु भएको छ।
दाइ यहाँ सानो काम थियो, त्यही भएर म आज बिहानदेखि यहीँ छु दाइ।
यसप्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ र उहाँको छिटो रिहाईको निमित्त हामी प्रयासरत रहनेछौँ।
ठुलै।
हामी सबै मिलेर प्रयास गरौँ। यो आज पहिलो चरणमा हामीले यतिका गरेका छौँ, दोस्रो चरण, तेस्रो चरण के के हुन सक्छ। अधिकारको निमित्त लड्नुपर्छ, अन्याय सहेर बस्ने समय होइन। अब लड्नु पर्ने लड्नुपर्छ। पटक पटक मरेर पटक पटक मर्दै जिउनुभन्दा एकपल्ट मर्ने हो, तर खुसी जीवन होइन, एउटा हामी पनि अधिकार सम्पन्न भएर बाँच्न सकौँ, आम मान्छे जस्तो बाँच्न सकौँ, त्यो चाहिँ म यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
समय छैन के
र यो चाहिँ तीनजनाको रिहाईका निमित्त जस्तो जनजाति महासङ्घ चाहिँ बराह क्षेत्रले पनि यसको चाहिँ ठोस कदम अगाडि सार्नेछ। जिल्लामा यसको सर्कुलर जानेछ, भएन भने प्रदेशसम्म जानेछ र केन्द्रसम्म, भएन भने यो इस्यु हामी नेसनल लेभलमा क्याम्पेन गर्छौँ। तीनजना पक्रिनु भएको छ, उहाँहरूलाई तीनजना पक्रिनु भएको छ। यो हामी सबै चाहिँ छिर्दाखेरि के हुन्छ यहाँको अवस्था? नेसनल क्याम्पेन भएर तपाईँहरू भोलि सबै हामीले चाहिँ शैक्षिक गिरफ्तारी दियौँ भने के हुन्छ? राज्यको प्रहरी प्रशासन जेलले थेक्न सक्छ। मान्छे मरेको महत्त्व छैन यहाँनिर, तर यो देश चाहिँ गाई र गोरुको पछि लागिरहेको छ। मान्छेको जिम्मा लिन सक्दैन यो देश, तर गाई गोरुको पछि लागेर हिँडिरहेछ। बाख्रा पालन गरेर काटेर खान पाउने, कुखुरा पालन गरेर काटेर खानु पाउने, सुँगुर पालन गरेर काटेर खान मिल्ने, गाई गोरु पालन गरेर चाहिँ काटेर खान नपाउने भन्ने यो अवैज्ञानिक जुन नीति यो राज्यले अवलम्बन गरेको छ, यो हामीलाई मान्य छैन र तपाईँ हामीले मान्नु पनि हुँदैन भन्ने कुरा म राख्दै र उहाँहरूको छिटो रिहाईको लागि हामी क्रियाशील रहनेछौँ। यहाँ आदरणीय पत्रकारज्यू आज यो अभियानमा धेरै अगाडिदेखि होमिनु भएको छ, उहाँ हामी लगायत यहाँ थुप्रै अभियन्ताहरू छौँ। तपाईँहरूले मन सानो नगर्नुहोला, तर हामी नेपाली जनता सजग हुनुपर्ने आवश्यकता छ।
समय आइसकेको छ,
समय आएको छ, न्याय पाउने हो, न्यायको लागि लड्ने हो, अन्याय खपेर बस्ने अवस्था छैन। यो कुरा म राख्दै यहाँहरूबाट बिदा हुन चाहन्छु र यो आजको कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दछु।
थोरै ध्यान आकर्षण गराएँ। यो भइरहँदाखेरि प्रहरीहरूले तपाईँ जो पीडित हुनुहुन्छ, पीडितहरूलाई के अरे बिचबाट हाम्रो विरुद्ध तपाईँलाई के अरे उचाल्न सक्छ है। तिमीहरूले चाहिँ नाराज जुलुस गरेर आइस, यसो गरेर आइस, नत्र अस्ति छोडिदिने थिएँ भनेर त्यसो भन्न सक्छ। त्यसो भन्यो भने तपाईँले खबरदार तपाईँले बुझ्नुहोला, हाम्रो जुन यो चाहिँ आन्दोलन छ, यो आन्दोलनको विरुद्ध हो भनेर तपाईँले बुझिदिनु होला।
निभाउनु खोजिरहेछ।
प्रहरीहरू चाहिँ यसरी हाम्रो बिच पनि खेल्न सक्छन्। यो कुराहरू चाहिँ तपाईँले एकदम चाहिँ भित्रबाट चाहिँ तपाईँले बुझ्नुहोला। तपाईँलाई यदि कसैले त्यहाँ तिमीहरू चाहिँ ज्ञापन पत्र बुझाउनु गएर चाहिँ यो आन्दोलन चाहिँ अझ बढेको, अझ चाहिँ ठुलो भयो भनेर जुन तपाईँलाई प्रहरीहरूले भन्छ भने सिधै तिनीहरूको कुरालाई तपाईँले लोकमा खुवाइदिनुहोस्, उनीहरूको कुरालाई नपताइदिनुहोस्।
क्यान्सल गरिदिनु, नपत्याउनु।
छोड्ने भए त चाहिँ हिजो छोडिहाल्थ्यो नि होइन, यहाँ आउनु परेनै थिएन।
जसरी पनि मान्छे छुट्छ, त्यो
त्यो हुनाले प्रहरीहरूको त्यस्ता चाहिँ मिठा कुरा, गुलिया कुराहरूलाई तपाईँहरूले नपत्याइदिनु हुन अनुरोध गर्दै एकपल्ट म चाहिँ आदिवासी जनजाति अधिकार भन्छु, तपाईँले जिन्दाबाद भन्नुहोस्, हामी त्यति भनेर यहाँबाट छोड्छौँ।
मान्छे जसरी पनि छुट्छ।
आदिवासी अधिकार, आदिवासी अधिकार, आदिवासी अधिकार।